नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो भ्लगमा। र हाम्रो भ्लगमा चाहिँ आज हामी के गर्न गइरहेछौँ भने हामी के गर्न गइरहेछौँ?
के
क्या बोला तूने?
यसो बिदाको बेला बाहिर निस्किनु लागेको।
हामी चाहिँ आज फुकोदाइमाई भन्ने ठाउँमा हिँडिरहेछौँ अहिले। र फुकोदाइमा चाहिँ हाम्रो आज के देखाउँ भन्दाखेरि होइन, भ्लग प्लस हाम्रो चाहिँ इन्टरटेनिङ कुरा मात्रै नभएर एउटा इन्फर्मेसनल कुरा पनि देखाउँ भनेर चाहिँ तपाईँहरूलाई आज हामी हिँडिरहेको अवस्था छ। चाहिँ आज भ्लग मात्रै नभएर एउटा भ्लग सहित अनि जापानमा बस्नुहुने नेपाली सबैलाई चाहिँ एउटा जानकारी जस्तो होस् भनेर चाहिँ केही एउटा सिकौँ, जानकारी दिउँ र खेल खेलमै मानिसले जानकारी पाओस् भन्ने उद्देश्यका साथ मेरो भाइ कार्की भाइराजा र म आज एक ठाउँ जान लागेका छौँ। त्यस ठाउँको बारेमा मेरो भाइले तपाईँहरूलाई यस भ्लग मार्फत जानकारी दिन गइराख्नु भएको छ। हामी जा पुगेर त यसको डिटेलली त तपाईँहरू थाहा पाइहाल्नुहुन्छ, तर अब सानो एउटा इन्ट्रोडक्सन त्यसबारेको जानकारी चाहिँ यहाँ भाइले भन्नुहुन्छ। के छ?
हुन्छ, हामी चाहिँ कस्तो भनेर भन्दाखेरि अब जापानमा हामी बसिरहँदाखेरि हामीहरूलाई अब थाहा नै छ जापानको रुमहरू सानो हुन्छ होइन, बस्ने कुराहरू सानो हुन्छ, भाडासाडा महँगो हुन्छ। अब ठुलो घर पनि हुन्छ हुन त, तर ऊ हुन्छ हामीहरूलाई स्पेस एकदमै थोरै हुन्छ घरमा।
हुन्छ।
अब आफै बस्नको लागि पनि केही सामानहरू राख्नको लागि पनि त्यो त भइहाल्यो। अनि त्यस्तो भयो भने अब पर्सनल युजको लागि केही अलिकति बढी स्पेस चाहिने भयो, यता त्यता गर्ने भयो भने एउटा कुरा होइन। अनि अर्को कुरा अब पछि अब वर्किङ गरिसके पछाडि चाहिँ म्याक्सिमम् हुने भनेको खाइसाबाट इदो हुन्छ नि, इदो भइरहेको छ, अब चेन्ज भयो, ट्रान्सफर भइरहेको छ एक ठाउँबाट अर्को ठाउँमा होइन।
ट्रान्सफर।
कहिले हेल्पको लागि एक दुई महिना जानुपर्ने हुनसक्छ, कहिले कहिले लामै जानुपर्ने हुनसक्छ, कहिले कहिले तुरुन्तै एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा अब रुममै राख्दाखेरि आफ्नो सामानहरू राख्नु पऱ्यो, अब तुरुन्तै म्यानेज गर्न सकिएन भने त राख्नु पनि पर्ने हुनसक्छ होइन। अनि त्यस्तोको लागि अनि प्लस अब व्यापार व्यवसाय गर्नुहुने मान्छेलाई केही अब मिसे इतेन गर्नुपर्ने भयो, ट्रान्सफर गर्नुपर्ने भयो एक ठाउँबाट अर्को ठाउँमा होइन। अनि अब पसलमा अब सिजनेबल आइटमहरू सेल गर्नको लागि केही गरेर स्टोरहरू गर्नुपर्ने भयो। अनि अब त्यस्तो गर्नु पऱ्यो भने ल कसरी म्यानेज गर्ने त भन्ने कुरामा चाहिँ अब हामी आज गइराखेको ठाउँ होइन, हाम्रै भनौँ न, हाम्रै साथीभाइको एउटा स्टोर, हामीहरूले पनि त्यसै पसल ट्रान्सफर एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नुपर्ने भएर त्यसरी सामानहरू राखिरहेछौँ होइन। अब त्यसलाई कसरी राख्न सकिन्छ, त्यो कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा आज हामी जानकारी त दिने नै छौँ। तर अब नर्मल्ली भन्नुपर्दा त्यस्तोको लागि अब बाहिरतिर कन्टेनरहरू हुन्छन्, सोकोहरू, अब स्टोरहरू हुन्छन् होइन। अनि अब त्यसमा आफूले खेयाको गरेर
त्यही हो। अब यस्तो यो चाहिँ कस्तो मान्छेलाई चाहिँ फाइदाजनक छ भन्दाखेरि चाहिँ अब होइन, एक वर्षको लागि चाहिँ फिक्स थाहा छ क्या।
अनि लिने हो।
अब एक वर्षको लागि चाहिँ अब जस्तो नेपाल जानु पर्यो क्या, अनि नेपाल जानु पर्यो अनि एक वर्षको लागि रुममा त अब यहाँ आफैले राख्दा एक वर्षको भाडा त तिर्न पर्यो नि त।
हजुर हजुर
अनि 5 6 मान 7 मान होइन, तपाईँको नभएको पनि नर्मल्ली एउटा रुमको भाडा चाहिँ जापानमा 40-45 हजार त भइ नै हाल्छ होइन। तर अब यसरी बाहिर कन्टेनरहरूमा सामान राख्यो भने चाहिँ 2 मान 1 मान अनि क्याम्पेन लागेको बेला त 8-9 हजारमा, महिनाको 8-9 हजारमा पनि सानो सानो कन्टेनरहरू त पाइन्छ क्या। त्यो भयो भने चाहिँ तपाईँको उता 3 मान 4 मान जोग्यो नि त। अनि एक वर्ष तपाईँले 3 मान तिर्नु र एक वर्ष तपाईँले 1 मान मात्रै तिर्नुमा कुन बढी फाइदा हुन्छ त? त्यो त्यसरी आफ्नो सामानहरू चाहिँ इचिजितेकीको लागि अब फर सर्ट टाइम पिरियडको लागि चाहिँ त्यो कन्टेनरमा राखेर अनि आफू नेपालबाट आएर अनि आफ्नो फेरि त्यो सामानहरू चाहिँ रुममा सार्न सकिन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँले रुम चाहिँ खाइयाको गरे कन्ट्र्याक्टलाई रद्द गरेर चाहिँ तपाईँले महँगो भाडाबाट बच्न सकिन्छ।
अर्को कुरा के पनि छ भने अब हामीहरू अब यही नेपाल जानेको कुरामै जोडिहालौँ होइन। अब बाइकहरू हुन्छ नि, आफ्नो गाडीहरू अब घरभित्र राख्न नसक्ने बाहिर राख्नुपर्ने कुराहरू अब यहाँनिर सिधा हुँदैन होइन। मतलब अब घाम पानीमा भिज्ने उ गर्ने हुन्छ, बिग्रिन सक्छ भन्ने उसले अब आफूले अब बाइक भनेको त आइजो नसेरो भनेपछि लास्टै माया गर्ने कुरा हो नि त होइन।
चिज अब यहाँ त प्रायः कार लाइफ छ, त्यसपछि बाइक भनेको त सोखिनमा मात्रै।
अब बाइक भनेको त सोखमा मात्रै हो। अनि अब त्यसलाई चाहिँ अब नेपाल जानु पऱ्यो एक दुई महिनाको लागि भने पनि बाहिर राख्दा त अब बोरो बोरो हुन्छ भन्ने आफूलाई पनि माया लाग्छ ऊ हुन्छ होइन। त्यसलाई चाहिँ माया गरेर कहाँ राख्ने त भन्दाखेरि त्यस्तो सोको लिने चट्ट हालिदिने।
र अब त्यो सोको अहिले हाम्रो त्यो साथीको सोको मिसे चाहिँ, मिसे भन्नाले अब पसल चाहिँ पसलको सामानहरू चाहिँ अब ट्रान्सफर गर्नु पाएको कारणले गर्दाखेरि एकचोटि राखेको छ अनि गएर त्यहाँनिर फोटोसोटो खिचेर यसो सरसफाइ जस्तो कार्यक्रम गरिदिन्न भनेर साथीले एकदम रिक्वेस्ट गरेको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ जाँदैछौँ र त्यहाँ पुगेपछि तपाईँहरूलाई हामी अवश्य देखाउनेछौँ है त। ल हामी चाहिँ अहिले आइसकेको अवस्था छ यस त्यो ठाउँमा
म चाबी ल्याउनु पर्यो नि,
र त्यो ठाउँ चाहिँ यहाँदेखि थोरै हिँडेर जानुपर्ने छ। र अहिले चाहिँ हामी पार्किङ, यो चाहिँ पार्किङमा गाडी राखेर हिँड्न लागेका छौँ। यस्तै छ जापानको बसाइ, होइन त सर?
एकदम सफा छ।
अलिक गाउँमा पर्छ त्यो कन्टेनर चाहिँ। नजिकै ट्रेनको लिक छ, ट्रेनको लिकदेखि अलिकति पर हो। जापानमा अहिले चाहिँ वसन्त ऋतुको आगमन छ, नेपालमा पनि त्यही हो। नेपालमा 6 किसिमका ऋतु हुन्छन्, जापानमा चाहिँ 4 किसिमका ऋतु होइन। ग्रीष्म र शरद ऋतु चाहिँ यहाँ हुँदैन,
ग्रीष्म ऋतु धेरै गर्मी, घामको भयो जित।
यहाँ वसन्तयाम र सुखायाम मात्रै हुन्छ। ग्रीष्म र शरद ऋतु चाहिँ यहाँनिर हुँदैन। नेपालमा 6 किसिमका ऋतु।
बाटो काट्नुपर्ने हुन्छ अब।
बाटो काट्ने अब त्यही हो, यो लिफ्टर कि के भन्छ यसलाई, के यो खुमिकिरी भन्छ जापानिजमा, इङ्ग्लिसमा के भन्छ यसलाई?
मैं वचन देता हूँ।
Please speak in English, Dilip.
मैं वचन देता हूँ।
खुमिकिरीलाई ट्रेनको नेपालीमा चाहिँ फाँट भन्छ है, ट्रेनको फाँट। इङ्ग्लिसमा थाहा भएन। पढ्न त अब इङ्ग्लिस स्कुलै पढियो, जापान आएर सबै थोक बिर्स्यो यार।
नेपालमा ट्रेन हुन्थ्यो, फुकेकै हुन्थ्यो भने त पढिन्थ्यो होला।
ए रेलवे क्रसिङ भन्छ, रेलवे क्रसिङ भन्छ यसलाई। त्यो कारको उसमा पनि क्या, नाभिमा पनि, म्यापमा पनि के अरे रेलवे क्रसिङ अहेड भनेर भन्छ नि।
पूजा गरेर मात्रै
पेट पूजा गरेर भन्दा पनि काम गरेर चाहिँ पेट पूजा गर्दाखेरि मेहनतको फल मिठो हुँदैन र?
हुँदैन नि।
मेहनतको फल मिठो भन्छन् नि, त्यसरी हुँदैन। कन्टेनर चाहिँ कुन हो?
यो अगाडिको यो बाटो पारीको कहाँ तल पो देखाएको थियो।
बाटो कसरी पार गर्ने?
खाएर आउँदै
खाएर भन्दा पनि काम गरेर खाँदा चाहिँ सही हुन्छ कि।
होइन, काम कहाँ भयो अहिले, म मैले र धैले भइएला।
के छ कुराकानी?
कुराकानी यस्तै हो।
यस्तै हो जिन्दगी, गुजारा सिकुरी भएर छ।
पूजा चाहिँ सुकिरो भइरहेछ।
Green signal.
यो बसन्त ऋतुको एउटा सानो उपहारस्वरूप
जताततै फुल फुलेको छ नि त अहिले बसन्त ऋतुमा बाटैभरि। फेरि ट्रेन आउन आँट्यो, ट्रेन आउन आँटेपछि यस्तो हुन्छ कि यो फाँट ठ्याक्क आफै लाग्छ। ओ
تكنولوجيا.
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 गलत गरिएको
أشهد انها أشهد انها تكنولوجيا.
تكنولوجيا. تكنولوجيا.
यो ठाउँको नामलाई चाहिँ के भन्छ? यो ठाउँको नामलाई के भन्छ?
वाजिरो।
के अरे?
वाजिरो गाउँका।
वाजिरो? फुक्कोदाई जिल्ला भन्छ यो
होइन यार,
जिल्ला। फुक्कोदाई चाहिँ के हो?
एकीको नाम मात्रै हो नि।
एकीको नाम मात्रै हो? तर पनि फुक्कोदाई भनेर ठाउँको नाम पनि छ भन्छन् नि त्यहाँ एकीको छेउमा वरिपरिकालाई।
त्यो फुकुओका कोग्यो दाइगाको त्यहाँनिर भएको हुनाले अनि
फुक्कोदाई भनेको
फुकुओका कोग्यो दाइगाको स्टेसनलाई चाहिँ एकीलाई चाहिँ कोदाई एकी भनेको होला जस्तो मान्छु है म चाहिँ।
त्यही हो। त्यो कोग्यो युनिभर्सिटी भन्ने चाहिँ अलिकति प्रख्यात छ नि त यो क्युसी एरियामा चाहिँ। त्यो कारणले गर्दाखेरि
उता मिनामीकोतिर पनि छ एउटा। कोदाई त्यहाँ
जस्तो काठमाडौँमा पनि त्यो त्रिभुवन युनिभर्सिटी एरिया भएकोलाई चाहिँ टियु टियु भन्छ नि मान्छेले, ठाउँ कहाँ भन्दा टियु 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 भन्छ नि, त्यस्तै हो क्या। त्यो केही कुराहरू प्रख्यात भयो भने त्यही कुरा अनुसारले ठाउँको नाम राखिन्छ। त्यो चाहिँ संसारभर देखिने रहेछ है।
कहाँ हो?
यो ट्रायल गो भन्ने पनि कम उयो नै होइन र
ए फ्यामिलीमा यही हो नि।
भाइ? ट्रायल गो भन्ने पनि यो फ्यामिली मार्टहरू जस्तै कम्पनी नै हो। कम्पनीमा अहिले के किनेर लिएर आउने अरे?
यो खाने
लास्टै कोरी भएको, आइस आइस भएको छ क्या
चिया यो मही हो कि कोदाईको मही यो एउटा।
हो? एउटाले पुग्छ दुईजनालाई। आउन अहिले म लगाउँला के बरु, ल म अहिले तिरौँला बरु।
はい。あとファミチキンも2つ。はい。
जापानको कन्भिनियन्स स्टोर चाहिँ यस्तो हुन्छ, हरेक कुराहरू तपाईँको यहाँ खानेकुरादेखि लिएर सबै थोक राखेको हुन्छ।
まあ外で食べる。
यहाँनिर
はい。タルタルソー ス別 で2個もらえませんか？
हरेक कुराहरू यसरी आफैले छानेर लगेर
あ、そう。
किन्ने हो।
はい、大丈夫。はい。ファミチキン入ってる？はい。
ठ्याक्क माथि मान्छेको कस्टमरको आँखा तान्नको लागि टिभी सिभी राखेर पनि है प्रचार सचार गरेको, धेरै दामी।
はい。
पानी अनि के हो यो ओनिगिरी?
फामी चिकन burger, फामी chicken burger
अनि
अनि पिरी पिरी खाना।
ओनिगिरी खोल्ने स्टाइल देखाइदेऊ न। ओनिगिरी खोल्ने स्टाइल देखाइदेऊ न। यो अचम्म यो भातको डल्ला होइन, भातको डल्ला चाहिँ यो यसरी प्लास्टिकमा हालेर राखेको छ होइन। यो चाहिँ नेपालमा यसरी है अपुङ्गा भन्छ नि होइन, तर अब यो हेरौँ न, अपुङ्गा हो कि पिङ्गा भन्छन्, पिण्ड
लेखेको छ नि, पिण्ड भन्छ, पिण्ड सेट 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 गर्ने होइन।
1 1 2 लेखेको हुन्छ होला होइन। त्यस पछाडि यताबाट तान्ने अनि यताबाट निकाल्ने, च्याट्टै यसरी भातको डल्ला हुन्छ यहाँ।
सेट
अनि यो नोरी चाहिँ के को हुन्छ?
बाहिर ल्याउ
यो समुद्रको लेउ
लेउ लेउ भन्दा पनि खेती गरेको घाँस जस्तै हो।
घाँस जस्तै हो है। अनि ट्याक्क यसरी भातको कसरी खाने, यसरी खाने। यतिलाई कति अरे पैसा? भातको डल्लालाई 158 है, विथ ट्याक्स 158 येन।
भित्र साग हालिदिएर अचार गुन्द्रुक
त्यो थाकाना भन्छन् होइन, गुन्द्रुक होइन, देखाउँछ ट्याक्कै गुन्द्रुककै छ है,
मिठो नि त त्यसै त्यसै।
मिठो पनि मिठै हुन्छ। प्लास्टिक ल्याएन है,
यी फाल्ने हो कि भयो, यी फालिदिने हो भने
यता गयो भने होइन
होइन।
टाउकोमा डिटेक्ट गर्छ। ए हो, ए हातमा हुनु।
यो घाँटीमा यस्तो यहाँनिर कालो दाग देखिँदैछ।
त्यो हो कि अर्कै हो नि? त्यो हो कि अर्कै हो?
यो अस्ति सर्भाइभल गेममा जाँदाखेरि तपाईँले कहिले हालेको फोटो चाहिँ राम्रै छ क्या है,
राम्रै छौ तिमी, ह्यान्डसम छौ।
यसमा त राम्रो आयो। यहाँ हेर्दा चाहिँ किन अर्कै आयो।
क्यामेरै राम्रो हो कि मान्छे राम्रो हो? कति राम्रो हो हेर्दाखेरि?
अब एउटा कुरा थाहा छ,
के
यो रोकुगाजुबाट यो पेत्तो बोतलहरू नियाको यान हुँदैछ,
सबै पैसा बढ्दै
मतलब अब बढ्दैछ क्या, जापानमा बसी नसक्नु बनाउने।
है? अनि पैसा चाहिँ सेलेरी चाहिँ नबढाउने, यो सामानको दाम मात्रै बढाउने, सेलेरी नबढ्ने हो
चामल बढेर भातै खानु भयो।
है।
यो चामल किन बढेको, यो भ्लग मार्फत सन्देश दिनु जानेको ल, चामल किन बढेको भनेर हल्का तपाईँको सेचनाइ गरेर
चामल किन बढेको?
चामलको भाउ किन बढ्यो भन्दाखेरि
किन बढेको भन्दाखेरि अब पैदावार कम्ती भएर अनि पपुलेसन बढेको भन्छन् के,
होइन, त्यो डिपेन्डेन्टले भात बिहान पनि खायो, दिउँसो पनि खायो, बेलुका पनि खायो भनेर बडो भन्छ नि, त्यो होइन क्या।
त्यो होइन होइन।
यो कस्तो भयो भने अब रसिया युक्रेन होइन, उता इजरायल हमासको युद्धले पनि अब एउटा गेन चाहिँ त्यो पनि हो, एउटा कारण चाहिँ त्यो पनि हो होइन। अनि अर्को अब त्यो चाहिँ अब जापानको मुख अगाडि भइरहेछ त्यो पनि हो होइन। अनि अर्को मेन कारण चाहिँ भनेको के हो भन्दाखेरि ओतोतोसी 2 वर्ष अगाडि चाहिँ जापानमा चामलको उत्पादन कम्ती भइरहेको थियो, कम भइरहेको थियो होइन। अनि यो अब चामलहरूको खानरी गर्ने चाहिँ जेए हो होइन। अनि जेएले नपुगेर जापान सरकारबाट योन ह्याको मान टन भनेको कति हो,
कुन ह्याकुमा 40 लाख टन
40 लाख टन। 40 लाख टन चाहिँ जापान सरकारबाट जेएले लिइरहेछ होइन,
जे भनेको जापान एग्रिकल्चर।
एग्रिकल्चरले लिइरहेछ। अनि यो चाहिँ अब फेरि सेफुलाई खाइसनाइ त इकेनाइ हो, यो सबै रिटर्न नगरिकन हुँदैन होइन।
खुल्यो।
अनि अब त्यो उ गर्नको लागि, त्यो सबै रिटर्न गर्नको लागि अब मेयास पनि अब सान्नेन चाहिँ लाग्छ। अब चामलको
मियासु सान्नाइन भन्दा नेपालीमा भन्नुपर्दाखेरि
लगभग 3 वर्ष जति लाग्छ होइन।
लाग्छ।
अनि अहिले अब यो जापानको एग्रिकल्चर गर्ने चामल उत्पादन गर्ने उहरू छन् नि, अब सान्नेन साकीसम्मको चाहिँ यो भइसकेको छ अरे क्या,
3 वर्ष अगाडिसम्मको लागि भने।
3 वर्ष अगाडिसम्मको लागि रिजर्भ भइसकेको।
कृपया तपाईँले होइन नेपाली चाहिँ ठेट बोल्नु होला।
अब जापानमा चामलको मूल्य आकाशिएको छ। अनि अर्को के भन्दाखेरि जापानिजहरूले म्याक्सिमम् चलाउने चामल भनेको जापानिज चामलै हो क्या, बाहिरको चामलहरू चलाउँदैन उनीहरूले। अब हामी चाहिँ हाम्रो मेन मुक्तेकीमा आइपुग्यौँ होइन, स्टोरमा आइपुग्यौँ। अब स्टोर कसरी देखाउने हो, यो अपरेटिङ सिस्टम तपाईँको जिम्मामा हो।
स्टोरेज आउनुलाई यसरी
स्टोर यही हो होइन।
यो स्टोर। अनि यसमा चाहिँ अब अघि भने जस्तै नचाहि के अरे अब काम लाग्ने तर एकचोटि थोरै समयको लागि स्टोर गर्नको लागि
राख्नको लागि स्टोर स्पेस नभएको सामानहरू आफूलाई एक्स्ट्रा स्पेस चाहिँदाखेरि यो खारिरू गर्न सकिन्छ।
स्पेसहरू।
यो खारिरू कसरी गर्ने हो, यो रेन्टमा कसरी लिने हो भन्दाखेरि रुमको कन्ट्र्याक्ट जस्तो हुन्छ त्यस्तै नै हुन्छ होइन। यो फुदोसानहरूले पनि खानरी गरिरहेको हुन्छन्। कतिपय यो खानरी गर्ने, यो सोकोलाई खानरी गर्ने अर्कै छुट्टै यसैको सेनमन्तेनहरू पनि हुन्छन्। अनि नर्मल्ली अब नेटमा खोजेर होइन,
नेटमा के भनेर खोज्दाखेरि आउँछ?
अनि रेन्टल सोको, रेन्टल
तपाईँ इङ्ग्लिसमा रेन्टल कन्टेनर फर रेन्ट भनेर हान्दाखेरि पनि आउँछ होला होइन इङ्ग्लिसमा।
यो चाहिँ कन्टेनर भयो होइन। अब कन्टेनर नभएर
यहाँ रेन्टर बक्स भन्नाले यस्तोमा यहाँ फोन नम्बरहरू पनि दिएको हुन्छ, फोन नम्बरबाट फोन गरे पनि हुन्छ।
ल मैले अब खोलेँ, सामान भर्खरै ल्याएर राखेको हो, त्यो राम्रोसँग मिलाएको छैन, त्यसमा माइन्ड नगरिदिनु होला। सामानहरूको अवस्था यस्तो छ।
यहाँ राखेर चाहिँ सामान यस्तरी एउटा घरै जस्तो छ नि है, भित्र बसेर हेर्दाखेरि पनि एकदम घरै जसरी ट्याक्क। यो चाहिँ पसलको सामान यसरी राखिएको छ र अब पसल सर्दैछ, पसल सरेर अर्कै ठाउँ जाँदैछ। अनि यहाँबाट फेरि यसो ट्रक ल्याएर ठ्याक्क यहाँनिर हालेर त्यहाँ राख्न सकिन्छ। 6 महिनाको लागि यहाँनिर ठ्याक्क अब कम भाडामा स्टोर भयो। के गर्ने अरे
यसलाई एकछिन यता निकालौँ न, तल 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 त्यो त्यो त्यत्तिकै होस्।
यसलाई? यो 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 यतिकै तल ल है। आमामामा कति डर रहेछ हौ।
अहिले भयो है।
सबै यहाँ राख्दै फोटो खिच्नुपर्ने अब। सम्झना आउनु है।
सरसफाइ कार्यक्रम प्लस फोटो खिच्ने कार्यक्रम। त्यो त दाहिने मात्रै पऱ्यो नि त, दुइटै दाहिने हो, तिमीलाई देब्रे पऱ्यो होला।
ए अर्कै हो,
अर्को खोइ
यसलाई यहाँ राखौँ।
ओइ लडेछ है। तिमी जहाँ गयो त्यसले त्यही ट्र्याक गरिरहेको छ अरे। ल त्यो यहाँ हाल, त्यहाँ हाल त, त्यसमा फिट गर भाइ। यो ओसोजाकीको है यो
यो होसिजाकी भनेको नि जापानको सबैभन्दा राम्रो
ब्रान्ड
हिटर हो।
नयाँ किन्न पनि पाइन्छ होला हौ यो है।
मैले फोन
अब यसको ल्याउनु त, यो के हो?
गोमी।
गोमी त हो कि यो चाहिँ के हो भनेको? ए भगवान्, यो फ्रिज होइन, जुसहरू राख्ने।
हो, त्यसलाई यहाँ माथि राख्न मिल्छ हो,
यत्तिकै यसरी लिए पनि भइहाल्यो नि।
यहाँनिर राख्न मिल्छ हो,
कता
यहाँ माथि।
हुन्छ? कसको फोन आयो? भित्र के के छ सबै झरे। के अरे यो?
गोमी सोधाइ गोमी।
सोधै घुम्ने हो क्या?
हेर कहिले सफा नगरेको मिसे रहेछ यार।
यो चाहिँ मेन फ्लोर हो, किन भन्दाखेरि यो ठ्याक्कै किचन तेलहरू युज गर्ने छेउमै थियो।
खै यो त निकै ठुलो रहेछ है, तर अरूहरू भन्दाखेरि पनि एउटा ट्याक्कै कोठै जस्तो छ नि त यो त। बत्ती सत्ती ल बत्ती पनि बल्छ नि त। पानी पर्छ कि क्या यार, आकाश त पुरै
यो फेरि फिलफिली घुम्दो रहेछ हौ, फिलफिली घुम्दो रहेछ फेरि।
धुम्मो भएर आएको छ त। यो त मान्छेलाई पुरै ट्र्याक गर्छ। एउटा मान्छेलाई उ गऱ्यो भने यो क्यामेराले गिम्बलले ट्याक्की ट्याक ट्र्याक गर्छ
साउजी चिन्छ क्या हो?
होइन। जस्तो मान्छेलाई देखाएर यसको खाउला ट्र्याक गर भन्यो भने ठ्याक्कै ठ्याक्कै ट्र्याक हुन्छ। यसरी यसरी यता गयो भने यता जाने, यसो गयो भने यसो जाने, आफै ट्र्याक हुन्छ कि अटोमेटिक
त्यो टेबल जस्तो बनाएर तल सबै डिप फ्रिजहरू छ क्या।
है।
अनि अब त्यो पनि ठुलो सोकेस भयो। यिनीहरू यत्रो
यसले चाहिँ
यो चाहिँ
यो चाहिँ मोएर गोमी नै भयो क्या, मोएन यो सोताई गोमी नै भयो। यसलाई चाहिँ सोताई गोमीमै सल्ट्याउनु पर्छ जस्तो। फोटो खिचिसक्यो भयो। सफा गरिसकेर बन्द गरेर हिँड्न लागेका छौँ। अनि हिँड्ने क्रममा अन्तिम अब यो भ्लगको पनि हामी अन्तिम अन्तिममा आइसकेका छौँ र केही दुई शब्द यसका बारेमा बोलिदिनु हुन फेरि पनि मेरो भाइ कार्की भाइराजालाई अनुरोध गर्दछु
भनेर म अनुरोध गर्नेछु।
ल के कस्तो लाग्यो होइन, के कस्तो लाग्यो भन्दा पनि अब तिमी त पहिल्यैदेखि यो कुरा गरिरहेको हो होइन, केही सन्देश अथवा होइन केही यसका एडभान्टेज डिसएडभान्टेज र कन्ट्याक्ट गर्ने तरिकादेखि लिएर होइन लिने तरिकाका फेरि पनि एकचोटि विस्तृत जानकारी तपाईँबाट।
के राख्नको लागि कस्तो मुक्तेको लागि लिने भन्ने हुन्छ होइन, त्यो अनुसारले फरक पर्छ। तर पनि अब उद्देश्यले
उद्देश्य कुन कुन उद्देश्यले लिने आँटेको छ?
अनि त्यसले गर्दाखेरि अब हामीहरूको साथीको चाहिँ अलिक बढी गाह्रो भयो क्या, यो सामानहरू धेरै राख्यो अनि त्यसले गर्दाखेरि थाक्यो आज। र अब सट्टै यसरी युज गर्न सकिन्छ है भन्ने कुरा मात्रै हो होइन। यसरी युज गर्दाखेरि एडभान्टेज त अब घरतिर अब स्पेस हुँदैन हुँदैन होइन, हामीहरू बाहिर यसरी ओपन स्पेसमा ठ्याक्क राख्यो, कहिले कहिले आयो हेऱ्यो उ गऱ्यो। अनि अब व्यापार व्यवसाय गर्नेहरूलाई पनि अब एक्स्ट्रा गोदाम लिन गाह्रो हुन्छ होइन, त्यही भएर यस्तो कुराहरू लिँदाखेरि हुन्छ। अब यसमा खान्कीहरू सबै कुरा हुन्छ होइन, फ्रेस हावा आउँछ
त्यो सामान नबिग्रिनको लागि अथवा ख्याल नलाग्नुको लागि।
नबिग्रिनको लागि। अब नत्र भने त गनाउँछ नि त नर्मल्ली। अब त्यसले गर्दाखेरि अब राम्रो हुन्छ, ऊ हुन्छ, अब रुमले जस्तै हो क्या, एक्स्ट्रा अब थोरै पैसा यता त्यता भन्ने।
जोक्स पार्ट, मान्छे बस्न चाहिँ मिल्छ कि मिल्दैन यस्तो?
मान्छे बस्न मिल्दैन,
मान्छे बस्न चाहिँ मिल्दैन।
मान्छे बस्न मिल्दैन। अब ठाउँ हेरेर हुन्छ। अब यहाँ कस्तो भने नामामोनोहरू त्यहाँ राख्न मिल्दैन भनेको छ यसमा। अनि अब केमिकलहरू यता त्यता राख्न, युज गर्न, तोरियाचकाइ गर्न किन्सी हो त्यो भनेर यस्तै हो।
केमिकल ब्लास्टहरू हुनसक्छ है, मान्छेलाई आग लागि हुनसक्छ।
आगलागीहरू
कस्तो है यहाँ ट्रेनको लिकको छेउमा रहेछ ठाउँ चाहिँ।
हुनसक्छ है।
राम्रो छ है आज मौसम।
त्यो राम्रो त बाछट्टै राम्रो छ नि,
कस्तो अरे?
बाछट्टै राम्रो।
ऊ माथि डाँडा पनि त अनि धेरै राम्रो आएछ नि त।
हामी चढेको कहाँ हो अस्ति?
कहाँको डाँडा हो त्यो?
हामी चढेको चाहिँ अलिक उता अगाडिको डाँडा हो, फेरि चढ्नुपर्छ।
ए हामी चढेको डाँडा त्यही हो त अस्ति हाइकिङ गरेको?
त्यही हो, त्यो बिचको चाहिँ हो।
ए हाइकिङ गरेको भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने भ्लग च्यानलमा, यही च्यानलमा भ्लग भन्ने प्लेलिस्टमा छ, हेर्नु होला होइन। नेपालमा जस्तै प्राकृतिक हाइकिङ भनेर भिडियोको टाइटलमा हाइकिङ गरेको भिडियो छ है, हेर्नु होला। ल
हो अब गलियो एकछिन चिया सुर्ती गरौँ अब बसेर, सगेलमा बसेर चिया सुर्ती अब यसो
यस्तै हो है। तपाईँहरूलाई च्यानललाई चाहिँ अब सब्सक्राइब गरिदिनु होला, मन परे माया गरिदिनु होला,
माया गरिदिनु होला। अब हाम्रो चाँडै नै नयाँ नयाँ कुराहरू पनि आउँदैछन् होइन, एकदम इन्फर्मेटिभ।
आउँदैछ होइन। यही हो, दुईजना दाजुभाइ हामी दुःख सुख जापानमा गरिरहेछौँ। यसरी नै तपाईँहरूलाई मनोरञ्जन र जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि तपाईँहरूलाई भ्लगबाट बाई बाई। सब्सक्राइब गर्नु होला है त। ल है त।
अब च्यात्यौँ होइन,
अनि च्यानललाई
च्यानललाई त माया गर्नु पऱ्यो। अब कस्तो चाहिँ हामीले ल्याउन खोजिरहेको हो भने यो च्यानलमा मार्फत हामीहरूले सिकेका कुरा र हामीहरूले असफल भएर अरूलाई सिकाउन चाहेका कुराहरू सबै आउँछन् यहाँनिर। त्यही भएर नयाँ आउने साथीभाइ भाइ साथीभाइहरूले कसो भयो
सबैले माया गरिदिनु हुन विनम्र अनुरोध छ। जानकारी तथा होइन मनोरञ्जनात्मक भिडियोहरू हामी लिएर आउने नै छौँ, लिएर आइ पनि रहेका छौँ।
होइन, इन्फर्मेसन चाहेको कुराहरू छ भने हामीहरूले सकेसम्म, जानेसम्म, बुझेसम्म, खोजेर भेटाएसम्मको जानकारीहरू दिने नै छौँ। सम्झाउन सक्नुहुन्छ।
ल
Bye bye.
पैसाहरू चाहिँ यसरी रुम अनुसारको पैसा यसरी राखेको हुन्छ। रुम भन्नाले अब कन्टेनरको साइज अनुसारले यसरी राखेको हुन्छ। कन्ट्याक्टहरू यसरी टालेर राखेको हुन्छ। यसमा फोन गरेर सोध्न सकिन्छ र इन्टरनेटमा यसरी सर्च पनि गर्न सकिन्छ। खेन्साकु भनेर त्यहाँ एरो देखाएको छ, हो त्यसरी सर्च गर्न सकिन्छ।